दर्शकबिन नमस्कार। कार्यक्रम सरोकार स्वास्थ्यमा यहाँहरूलाई स्वागत छ। म रिता लम्साल। कार्यक्रम सरोकार स्वास्थ्यमा हामी स्वास्थ्य क्षेत्रका विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्ने गर्छौँ। नेपालमा कोरोना संक्रमण बढिरहेको छ। मानिसहरूमा कोरोना संक्रमण बढ्दै गएसँगै कोरोना संक्रमितको उपचार तथा अन्य बिरामीहरूको उपचारमा खटिने स्वास्थ्य कर्मीहरूमा पनि संक्रमण देखिरहेको छ। त्यसैले हामी आजको कार्यक्रममा एकजना यस्तो चिकित्सकसँग कुरा गर्नेछौँ जो लामो समयदेखि चिकित्सा क्षेत्रमा व्यस्त हुनुहुन्छ र धेरै बिरामीहरूको उपचारमा खटिसक्नु भएको छ र उहाँलाई पनि कोरोना सङ्क्रमण भएको थियो केही दिन अगाडि, केही समय अगाडि र अहिले उहाँले कोरोना जितिसक्नु भएको छ। कोरोना जितेर अहिले घरमा नै आराम गरेर बस्दै हुनुहुन्छ। नेपालको वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर भोला रिजालसँग आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ र अब ढिला नगरिकन हामी डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्छौँ। कोरोना सङ्क्रमणको जोखिम र यसको प्रतिकारको लागि यसमा ध्यान दिनुपर्ने विषयलाई पनि मध्यनजर गर्दै आजको कार्यक्रम हामीले जुम मार्फत भर्चुअल रूपमा गर्दैछौँ र अब हामी कार्यक्रममा डाक्टर भोला रिजाललाई स्वागत गर्छौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
अब ठिकै छु।
हजुर, धेरै दिन अब कोरोना सङ्क्रमण भएर करिब 21 दिन अस्पतालमा बस्नुभयो, त्यसपछि घर फर्किनु भएको छ। अहिले कस्तो छ यहाँको स्वास्थ्य अवस्था र यहाँहरू त दम्पति नै कोरोना सङ्क्रमित हुनुभएको थियो, म्याडमको पनि, हजुरहरू दुवैजनाको स्वास्थ्य अवस्था कस्तो छ अहिले चाहिँ?
अहिले हामीहरू दुवैजना स्वस्थ छौँ, तर पोस्ट कोरोना पिरियड अलिकति थोरै जिउ दुख्ने, अलिकति लामो, पहिले जसरी हामीहरू एक्सर्साइज फिजियो गर्थ्यौँ त्यो गर्नलाई थोरै अप्ठ्यारो, बिस्तारो बिस्तारो क्रमिक रूपमा हामीहरू बढाउँदैछौँ। सायद हामीलाई मात्रै होइन, यो सबैलाई यही हुँदो रहेछ। मैले अरू पनि हाम्रा दुई तिनजना वरिष्ठ व्यक्तिहरूको सुनिरहेथेँ, अनि उनीहरूको हिसाबले पनि 10-12 दिन चाहिँ यस्तो प्राय हुन सक्छ भनेर भनेको रहेछ। अब जहाँसम्म हामीहरूको कोरोनाको हामीहरू झन्डै 21-22 दिनसम्म हेम्स हस्पिटलमा 3जना 4जना डाक्टर साहबहरूले हामीहरूलाई हेरेर यसरी चाँडोभन्दा चाँडो हाम्रो एजको हिसाबले र मेरो मिसेस सरलाको पहिले 5 वर्ष अगाडि केमोथेरापी पाएको थियो, त्यो हिसाबले र अहिले पनि ऊ डायबेटिक थियो। त्यो जुन हाम्रो भर्नरेबल पिरियड हो, ग्रुप चाहे एज भनौँ, चाहे क्यान्सर भनौँ, चाहे डायबिटिज भनौँ, योले गर्दाखेरि हामीलाई पहिले त निकै त्रसित तुल्याएको थियो। तर त्यसबारेमा सबै आफैलाई अलिकति ज्ञान पनि भएको हुनाले गर्दाखेरि हामी दुइटै अलिकति डर लागे पनि धेरै भयभीत भएर हामीले केही पनि त्यस्तो गरेनौँ। हामीले शनिबार हामीहरूलाई डायग्नोस भयो र आइतबार हामीहरू हेम्स हस्पिटलमा त्यहाँ मैले चेयरम्यान भण्डारीजीसँग कुरा गरेर डाक्टर रक्षा, डाक्टर राजु पङ्गेनी अनि डाक्टर अनुप अनि डाक्टर विनय चारैजनासँग कुरा गरेर के गर्ने अब भन्दाखेरि उहाँहरूले होइन, रिस्क नलिउँ, तपाईँहरूको कारणले गर्दाखेरि यहीँ आएर बसौँ, जे गर्नुपर्ने हामीहरू गर्छौँ भनेको हुनाले हामीहरू आइतबारदेखि नै गयौँ। र त्यो गइसकेपछि हाम्रो एउटा एक किसिमले साँच्चै भन्नुहुन्छ भनेदेखि दिनचर्या
जस्तै डाक्टर साहब, यहाँ त अब सधैँ हस्पिटल त एउटा बिरामीलाई हेर्नको लागि, बिरामीको उपचार गर्नको लागि जानुहुन्थ्यो, बिरामीलाई ल है तपाईँ ठिक हुनुहुन्छ, केही भएको छैन भन्दै सधैँ हौसला प्रदान गर्नुहुन्थ्यो। तपाईँ आफै बिरामीको रूपमा कोरोना सङ्क्रमण भएपछि बिरामीको रूपमा अस्पतालमा जानु पर्दाखेरि जुन अस्पतालमा एउटा बिरामी भएर भर्ना हुँदा चाहिँ त्यो आफू एउटा एज अ डक्टर कस्तो फिल हुँदो रहेछ, कस्तो अनुभव रह्यो यहाँको?
होइन, अब मुख्य कुरो के हो भनेदेखि हामीहरू स्वास्थ्यकर्मी अरूभन्दा थोरै सायद हाम्रो मेन्टालिटी पनि फरक पर्छ र हाम्रो अग्रपङ्क्तिमा काम गर्ने अभिलाषा पनि फरक पर्छ। म स्वास्थ्यकर्मीलाई मात्रै भन्दिनँ, चाहे सुरक्षाको होस्, चाहे सञ्चारको होस्, चाहे स्वास्थ्यको होस्, यिनीहरू जो फ्रन्ट लाइनमा जो काम गर्नुपर्नेहरू हुन्छन् उनीहरूलाई आफ्नो भन्दा ज्यादा माया चाहिँ अरूप्रति नै लाग्छ। के गरेर हुन्छ, कसरी हुन्छ, यदि मेरो कारणले गर्दाखेरि अरू बाँच्छन्, अरूलाई राम्रो हुन्छ भनेदेखि मैले पक्का पनि केही गर्नुपर्छ भनेकै हुनाले सायद हामीहरू सबैजना एउटा फ्रन्ट लाइनमा जहिले, चाहे त्यो भुइँचालोको बेला होस्, चाहे यो होस्, चाहे कोरोनाको बेला होस्, त हामीहरू चाहिँ जहिले पनि अगाडि काम गर्ने हो। त्यसकारण हामीहरू चाहिँ जहिले पनि यो हुन सक्छ भन्ने चाहिँ हामीहरूलाई थियो, तर धेरै नै जोगिएर हामीहरू बसेको पनि हो होइन, मेरो मिसेसको कारणले गर्दा पनि र मेरै कारणले गर्दा पनि। तर यसबाट के हो भनेदेखि हामीहरू भयभीत भएर चाहिँ अथवा यो चाहिँ भयो भनेदेखि चाहिँ हामीहरूलाई धेरै अप्ठ्यारो पर्छ भनेर हामीहरू त्यस्तो चिन्तित थिएनौँ। किनभनेदेखि हामीले आफ्नो भन्दा पनि अरूको लागि हामीहरू चाहिँ सधैँ के होला, यो बिरामी यहाँबाट आउनुपर्ने आउन पाएको छैन होइन, यी सब कुराहरूले गर्दाखेरि चाहिँ हामीहरूलाई धेरै चिन्तित तुल्याएकै हो। र त्यसमाथि पनि विशेष गरेर यतिखेर पनि यी निसन्तान दम्पतिहरू जो एकपल्ट कुरा गर्न पाए हुन्थ्यो, एकपल्ट भेट्न पाए हुन्थ्यो, एकपल्ट देख्न मात्रै पाए हुन्थ्यो भनेर जतिजना बस्नुहुन्थ्यो उहाँहरूलाई त्यसै चित्त दुखाउन नसकिने भएको हुनाले पनि यी कुराहरू आएका हुन्।
हजुर डाक्टर साहब, अब अहिले त 21 दिनसम्म हजुर त कोरोना सङ्क्रमित भएपछि हस्पिटलमा बस्नुभयो, दम्पति नै हस्पिटलमा बस्नुभयो। त्यो हस्पिटलको 21 दिनको बसाइ चाहिँ कस्तो भयो अनि उपचारमा अब हजुरहरूको यो कोरोना सङ्क्रमण भएपछि स्वास्थ्य अवस्था खास कस्तो थियो, लक्षणहरू कस्तो खालको देखिएको थियो, औषधि उपचारहरू कस्तो खालको आवश्यक पर्यो, यो विषयमा पनि अलिकति सेयर गर्नुहोस् न।
यो वास्तवमा भन्नुहुन्छ भनेदेखि हाम्रो 21 दिन चाहिँ एउटा म नयाँ जिन्दगी भन्दिनँ, तर नयाँ तरिकाले बित्यो। किनभनेदेखि हामीहरू दुवैजनालाई एउटै कोठा, बिचमा पार्टिसन थियो, त्यो पनि सिसाबाट हामीहरू एकअर्कालाई मजाले हेर्न सक्ने र हाम्रो टोयलेट हामीहरू सेम टोयलेट सेयर गर्थ्यौँ र पकाइ खाने ठाउँ, पानी खाने, चिया उमाल्ने, सबै तातो पानी खाने, बाफ लिने, यो सबै ठाउँ हाम्रो कमन थियो। त्यसले गर्दाखेरि हामीहरूको आधा जसो समय चाहिँ हामीहरू डिस्टेन्स मेन्टेन गरेर सँगै बस्थ्यौँ, तर हामीहरूको कोठा चाहिँ दुईटा थियो। त्यसकारण हामीहरू जब आफ्नो बिहान उठेदेखि हामीहरू एकअर्कासँग कम्युनिकेट गर्थ्यौँ, राति कस्तो रह्यो होइन, केही अप्ठ्यारो भयो कि भएन। र बिहान मैले चिया खान खोज्दाखेरि अथवा चिया बनाउँदाखेरि अथवा दालचिनी पानीहरू रेडी गर्दा, बेसार पानी रेडी गर्दाखेरि मैले सरलालाई सोध्छु कि you like to have, तिमीलाई पनि खाने हो भन्दाखेरि अनि उसलाई ठिक छ, होइन म त अलोम विलोम गर्दैछु, म यो एक्सर्साइज गर्दैछु, एकछिनपछि खान्छु भनौँ भने पछि बनाइदिने, होइन भने हामी दुवैजना बनाएर फेरि टेबलको वारिपारि बसेर हामीहरू त्यो खाने। अनि रातभरि कस्तो रह्यो, एकदमै सबै राम्रो हुँदा हुँदै पनि अघि नै मैले हाम्रो चिकित्सकहरूको सबैको नाम भने, चिकित्सक मात्र होइन, त्यहाँ काम गर्ने जुन स्टाफ नर्सहरूदेखि लिएर अरू स्टाफहरूले पनि, अब म चाहिँ फेरि सुरुदेखि नै त्यो हस्पिटलमा काम गर्ने एउटा कन्सल्टेन्टको हिसाबले भएको हुनाले पनि अलिक एक्स्ट्रा सायद मलाई माया गरे होलान्, त्यो बेग्लै कुरा हो। तर मैले साँच्चै भन्नुहुन्छ भनेदेखि मैले उपचारको क्रममा पनि हेम्स हस्पिटलबाट धेरै नै सहयोग माया पाएँ र त्योभन्दा पनि अझ बेसी भन्नुहुन्छ भनेदेखि मैले अरू हाम्रा जति पनि मलाई शुभकामना दिने, चाँडो निको होस् भन्ने ठान्ने मेरा जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, चाहे राष्ट्रपति भवनदेखि लिएर पूर्व राष्ट्रपति, अहिले वर्तमान स्वास्थ्य मन्त्रीदेखि लिएर भूतपूर्व हाम्रो सञ्चार मन्त्री मिनेन्द्र होइन, त्यस्तै गरेर माधव नेपालजी पूर्व प्रधानमन्त्रीज्यू, नारायण काजी श्रेष्ठ होइन हाम्रो शिक्षा मन्त्री है, सबैले मलाई यस्तो किसिमले एक दिन बिराएर एक दिन बिराएर जसरी, अनि बाहिरबाट पनि विदेशबाट पनि यसरी दिनुहुन्थ्यो मलाई अलिकति सबैले शुभकामनाहरू कि मलाई पूर्ण विश्वास थियो हामीहरूलाई पक्का पनि केही हुँदैन। म अझै पनि के विश्वास गर्छु भनेदेखि
सन्जुको नाम लिनु न, भरे सुन्नुहुन्छ नि त।
दुई चिजले हामीहरूलाई एकदमै उच्च मनोबल दिएको हो।
एउटा कुरो के हो भनेदेखि हामी बिचमा बाहिरबाट हाम्रा तिनटै छोराहरू, बुहारीहरू, नाति नातिनाहरू सबै बाहिर बस्थे। उनीहरूले हामीहरूलाई दिनमा दुईपल्ट तिनपल्ट आफ्नो टाइम मिलाएर उनीहरूले हामीलाई सबै कुराहरू बताउने गर्ने, सहयोग गर्ने, अब आउनु नपाए पनि त्यो गर्ने थियो भनेदेखि विदेशमा बस्नेदेखि लिएर स्वदेशमा हुने सम्पूर्ण मेरा जति पनि साथीभाइहरू होइन, चाहे कलाकार साथीहरू हुन्, चाहे गायक गायिकाहरू हुन्, चाहे सङ्गीतकर्मीहरू हुन् होइन, चाहे स्वास्थ्यसँग रिलेटेड हुन्, चाहे हाम्रो भनौँ न पूर्व रुक्माङ्गद कटवालदेखि लिएर सबैजना यसरी मलाई सबै हामीहरूलाई शुभेच्छा दिनुभयो कि अनि त्यो शुभेच्छा चाहिँ काम लाग्छ। एउटा मुसलमान, म पाकिस्तानमा पढेको हुनाले उनीहरूले दुवा भन्ने शब्द युज गर्छ। त्यो दुवा भनेको चाहिँ के हो भने शुभकामना, शुभेच्छा। अमिताभ बच्चन कुल्लीको सुटिङमा बाँचेको पनि वास्तवमा भन्नुहुन्छ भनेदेखि संसारभरिबाट जब ऊ जख्मी भयो, उसलाई बचाउनको लागि सबैले मन्दिर सन्दिर मठ यस्ता मस्जिद होइन चर्च कहाँ गएनन् र उसलाई ऊ गरे भनेदेखि ऊ त्यसरी बाँचेको थियो भनेदेखि जब मैले देखेँ कि मेरो लागि शुभकामना गर्ने मेरा बिरामीहरूले बाफरे जसरी मलाई फोन गर्नुहुन्थ्यो, जसरी मलाई विस गर्नुहुन्थ्यो, अनि त्यो सबै देख्दाखेरि यस्तो लाग्यो कि मलाई केही पनि हुनेवाला छैन। त्यसकारण म अरूलाई पनि के भन्छु भनेदेखि मनोबल उच्च राख्नुहोस्। अलिकति पनि हामीहरूले यो आफूलाई केही भइहाल्यो कि केही हुन्छ कि भन्ने खालको चिन्ता चाहिँ हामीहरूले अलिकति पनि गर्न हुँदैन। त्यसकारण त्यो मनोबल उच्च राख्नको लागि भन्नुहोस् न हाम्रा सन्त महन्तहरू, मेरै मुजलाई हाम्रो स्वामी कमलनयन आचार्य मुक्तिनाथ पीठाधीश्वरहरू होइन, अनि फेरि हाम्रो चैतन्य गुरुहरू होइन, जति पनि चाहे बुढा नीलकण्ठका गुरु हो, गोकर्णेश्वरका गुरुहरू होइन, पशुपतिनाथका गुरुहरूले यति मेहनत गर्नुभयो। त्यसकारण यो सबै चिज आफ्नो उपचार छँदैछ, तर त्योभन्दा बाहेक तपाईँहरूले मलाई
सबैको हौसलाले पनि प्रेरणा मिल्यो, हौसला मिल्यो, अलि आफूलाई चाहिँ प्रोत्साहन भयो, त्यसले पनि आत्मबल बढ्यो कोरोना निको हुनलाई, कोरोना जित्नलाई भन्न खोज्नुभयो।
सबभन्दा चाहिने चिजै त्यही छ जसले गर्दाखेरि मनोबललाई उच्च राख्नुपर्छ। हामीले अलिकति पनि केही भयो भन्ने हामीलाई सोचेर अलिकति पनि तल आफ्नो मनोबल घटाउनु हुँदैन। र त्योभन्दा बाहेक मैले अहिले आज भन्नै पर्ने कुराहरू तीनवटा छन् होइन। सबभन्दा पहिले त राम्रो त के हो भने कोरोना लाग्नै नदिने होइन। लाग्न नदिनको लागि जस्तो आज तपाईँसँग तपाईँको टेलिभिजनमा म उहीँ गएर आज म कुरा गर्ने गर्थेँ होला, सायद यो पिरियड नभएको हुनाले। किन म जुमबाट कुरा गरिरहेको छु भनेदेखि हामीहरू यो सोसल डिस्टेन्स मेन्टेन गरिरहेका छौँ, कसैलाई पनि भेटेका छैनौँ र अरू बजारमा पनि हामीहरूले त्यो कुरो मेन्टेन गर्नुपर्छ। समय समयमा हात धुने होइन, अनि आक्छौँ आउँदाखेरि कुइनोले छोप्ने होइन, अनि यस्ता कुराहरू जति पनि हाम्रा चिजहरू छन् कि सरकारले जारी गरेका हामीहरूले अरूलाई सम्झाएका कुराहरू होइन, यदि त्यो मान्ने हो, भिडभाडमा नजाने हो होइन, र हामीहरूले चाहिँ सबै चिज मेन्टेन गर्ने हो भनेदेखि अरूलाई पनि लाग्छ, उसलाई पनि लाग्छ, केही फरक पर्दैन होइन। लागिहाल्यो भनेदेखि अब त्यो मेन्टेन गर्दा गर्दैखेरि पनि यदि कोरोना लागिहाल्यो भनेदेखि अनि हामीले सुरुमै थाहा पाउनुपर्छ कि यस मेरो लक्षण यो यो हो। जस्तो भन्नुहोस् ज्वरो आयो, हामीलाई केही भएको थिएन होइन, जम्मा लो ग्रेड फिभर थियो, मलाई पनि आयो, सरलालाई पनि आयो होइन। अनि हामीहरूले त्यही न्युमा होइन हाम्रो एज ग्रुपले गर्दाखेरि जचाउनुपर्छ भन्यौँ होइन। भन्नुको मतलब केही सिम्टम्स देखा पर्यो भनेदेखि हामीहरूलाई त्यसरी त्यो जचाइहाल्यौँ। अनि अरूले पनि के गर्नु पर्यो भने चाहे ज्वरो आयो, चाहे जिउ दुख्यो, चाहे खानामा स्वाद भएन होइन, सबभन्दा त्योभन्दा अझ अप्ठ्यारो चाहिँ सास फेर्नलाई केही तकलिफ, त्यस्तो केही भयो भनेदेखि चाहिँ हामीहरूले घरमा बस्ने काम छैन, डक्टरलाई गएर जचाइहाल्नुपर्छ। उसले एक्सरे गरेर सबै उसको लक्षण हेरेर चाहे अस्पतालमा राख्छ चाहे घरै पठाउँछ। होम आइसोलेसन पनि राम्रो हो होइन। अनि त्यसपछि गएर अनि तेस्रोमा चाहिँ गएर के हो भनेदेखि यदि अस्पतालमा भर्ना हुनु परेन भने घरमै सबै मेन्टेन गर्ने हामीलाई दिएका सुझावहरू छँदैछन्, सरकारले दिएको पनि छ, हाम्रो चिकित्सकहरूले बोलेका कुराहरू पनि धेरै छ। तेस्रो कुरो चाहिँ भर्ना हुनु पर्यो भनेदेखि र छातीमा केही लक्षणहरू आयो भनेदेखि त्यसलाई सबभन्दा ठुलो औषधि भनेकै अक्सिजन। छातीमा ज्यादा दबाब दिनु हुँदैन, छातीलाई निको पार्नुपर्छ र त्यो नहोस् भन्नको लागि चाहिँ हामीहरूले सुरुमै अक्सिजनको प्रयोग गरिहाल्नुपर्छ, त्यो हेर्ने अक्सिमिटरहरूबाट। त्यसकारण चौथोमा चाहिँ त्यसले पनि भ्याएन अक्सिजन दिँदा पनि भने चाहिँ अनि भेन्टिलेटरहरू आइसियुमा लैजानुपर्छ। त्यसकारण यी तीनवटा जुन कुराहरू छन् हाम्रा, बच्ने कसरी, भइसकेपछि के गर्ने र अस्पतालमा भयो भनेदेखि के उपचार गर्ने, यी सबै चिजहरू हाम्रो नेपाल सरकारले पनि अहिले सुरु गरेको छ। सबै ठाउँमा यी चिजहरू छन्। त्यसकारण हामीहरूले पनि के भन्नुपर्छ भनेदेखि भर्सक कसैलाई लाग्दै नलागोस्, लाग्यो भने पनि हामीहरूले अत्तालिनु हुँदैन। अनि अब हामीहरूले के गर्यौँ त अब भनेदेखि बिहान उठेर हामीहरूले चिया खायौँ, बिहान उठेर बुर्जो पानी खायौँ, बिहान उठेर दालचिनी मसला लगाएको थियो त्यो खायौँ, बेसार खायौँ, ज्वानो पानी त्यसमा तुलसी पत्ता हालेर त्यो खायौँ, होइन, गर्दा दिनभरि यसरी खाने र बिहान बेलुका दुई टाइम चाहिँ त्यो पानीको बाफ लिने हामीहरू, है। त्यो चाहिँ यो सब चिज गर्यो भनेदेखि म भन्छु कि 90% मान्छेहरूले यति मेन्टेन गरौँ भनेदेखि र उच्च मनोबल राखो। उच्च मनोबल पनि अब त्यहाँ त कस्तो चलन छ भनेदेखि ओहो तपाईँलाई कोरोना भयो कि अब त के होला कसो होला भन्नुको साटोमा मलाई याद छ, मलाई राम्रोसँग शब्द याद छ, हाम्रो स्वामी कमलनयन आचार्यज्यूले नै हामीलाई भन्नुभएको, डाक्टर साहब यो केही हुँदैन, don't worry at all, यो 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 सबैलाई हुन्छ, यो नेपालमा अहिले फैलिएको चिज हो, विश्वभरि फैलिएको छ, मलाई विश्वास छ तपाईँहरूलाई केही पनि हुँदैन र यो यो चिज तपाईँहरू मेन्टेन गर्नुहोस् र हाम्रो तर्फबाट पनि तपाईँलाई शुभेच्छा छ भनेर एक दिन नबिराइकन जुन मलाई आउँथ्यो, बालगुरु हाम्रो आदित्य गुरुले पनि मलाई त्यसरी भन्नुभयो, होइन, उहाँको मार्फत त्यसरी जुन आयो त्यो चाहिँ हाम्रो लागि अत्यन्तै राम्रो। र म फेरि मेरा बिरामीहरू जो कोरोना सङ्क्रमित हुनुहुन्छ, धेरै प्रिय मित्रहरू, इक्जाम नामै लिनुपर्दा सबभन्दा पहिले त ज्ञानेन्द्र कार्की डाक्टर साहबलाई भएर निको हुनुभयो, त्यसपछि गएर अहिले भिसी हाम्रो धरानको भाइस चान्सलर डाक्टर गिरी उहाँ निको हुनुहुन्छ अहिले, त्यसपछि गएर अहिले यो डाक्टर सुनिल शर्मा मेडिसिटीमा उहाँ निको हुनुभयो, होइन। त्यसरी सबैजना जो जो अहिले भएर पनि जो या उस उपचारमा हुनुहुन्छ, विजय लामा अहिले पनि स्टार हस्पिटलमै हुनुहुन्छ, होइन, जोसँग मेरो बराबर बराबर सम्पर्क पनि भइराख्यो र अन टप अफ एभ्रिबडी अहिले एबिसी टेलिभिजनकै शुभशङ्कर कणेलजी पनि 2 दिन 3 दिन हस्पिटल बसेर अहिले उहाँ पनि राम्रो भएर फेरि घर फर्किनुभयो। मतलब सुरुमा थाहा पायो भने के गर्नुपर्छ त्यो हेर्नुपर्छ, तर यसबाट भयभीत हुनु हुँदैन र भयो भनेर हामीहरूले उनीहरूलाई अलिकति पनि मनोबल घटाउने खालका कुराहरू गर्नु हुँदैन, होइन। हामीहरू एकदम उच्च मनोबल राखेर हामीहरूले आफ्नो दिनचर्या त्यसरी मेन्टेन गऱ्यौँ। सरलालाई 1-2 दिन अलिकति उपचारमा थोरै एक्स्ट्रा पर्यो, त्यसको कारण के थियो भनेदेखि उनलाई सास लिन थोरै अप्ठ्यारो पर्यो अनि अक्सिजन सेचुरेसन थोरै घट्यो, त्यसले गर्दाखेरि 3-4 दिनसम्म उनलाई उपचार एक्स्ट्रा उपचारहरू हामीले सुरु गर्नु पर्यो, जस्तो इन्जेक्सनै दिनु पर्यो अनि स्टेरोइड सुरु गर्नु पर्यो, त्यो चाहिँ एक्स्ट्रा गर्नु पर्यो। नभएदेखि त्यस्तो बिना हामीहरूले डराएर यसो गरेर केही पनि हामीले गरेनौँ। यस्ता यस्ता साथीभाइहरूले यति हाम्रा उनले शुभचिन्तकहरूले हामीहरूलाई त्यो अब बोल्न नसके पनि अथवा मेसेज गर्न नसके पनि हामीले हेरेर हामीहरूलाई यस्तो ढुक्क हुन्थ्यो कि संसारले त अहिले हामीहरूलाई शुभकामना दिएको छ, के हुन्छ र। त्यस्तै गरेर अब हाम्रा हुनेलाई पनि हामीहरूले के भन्नुपर्छ भनेदेखि तिमीहरू चाहिँ यसबाट उ गर।
हजुर डाक्टर साहब, अब यहाँ त लामो समयदेखि चिकित्सा क्षेत्रमा पनि हुनुहुन्छ। अहिले अब कोरोना नियन्त्रणको लागि सरकारले विभिन्न काम गरिरहेको छ, तर नेपालमा कोरोना सङ्क्रमण घटिरहेको छैन। काठमाडौँ उपत्यकामै देखिराख्नु भएको छ, सङ्क्रमण बढिरहेको छ। किन यस्तो भइरहेको छ? सरकारले गरेको काम चाहिँ प्रभावकारी भएको छ कि छैन, के लाग्छ यहाँलाई?
होइन, अब म एउटा चिकित्सकको नाताले पनि मैले सुरुदेखि चैतको 11 गतेदेखि जब लकडाउन सुरु भयो त्यतिखेरदेखि मैले यो यो स्टेपहरू अपनाउनु पर्छ भनेर हामीहरूले एडभाइस गर्दै आएको हो। अब कति अब सुरुको फर्स्ट केस जुन थियो त्यतिखेर हामीसँग टेस्ट गर्ने किट पनि नेपालमा थिएन र हङकङ गएर हामीले टेस्ट गर्नु पर्यो भनेदेखि पछि आएर जसरी हामीहरूले गर्नु पर्थ्यो, जति चाँडो गर्नु पर्थ्यो होला, त्यसमा केही ढिलो भयो होइन, कुनै विभिन्न कारणले गर्दा, तर सरकारले अहिले आफ्नो हिसाबले सबै गरिरहेको छ। एउटै हाम्रो सुरुदेखिको अप्ठ्यारो हामीहरूलाई के भयो भनेदेखि हाम्रा 60 लाख नेपालीहरू देश बाहिर छन्, ती सबै हामी जस्तै हुन्। उनीहरूले देश आउन चाहेमा उनीहरूलाई रोक्ने हाम्रो अधिकार केही पनि छैन। आउने बाटो दिनुपर्छ, उनीहरूलाई उपचार दिनुपर्छ। त्यही सिलसिलामा जब भारतबाट दक्षिणतिरबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले लुकेर आउनु पर्यो, कुबाटोबाट आउनु पर्यो, छलेर आउनु पर्यो, पानीमा तैरिएर आउनु पर्यो, त्यस बेलादेखि यो अप्ठ्यारो सिचुएसन नेपालमा आइपर्छ भन्ने हामीले सोचेको हो। र अहिले पनि हामीहरूले के भन्छौँ भनेदेखि यो जुन कन्ट्याक्ट ट्रेसिङको जुन एउटा छ, यसमा जस्तो मलाई लाग्यो भनेदेखि मसँग कन्ट्याक्टमा आउनेहरू सबैलाई हेऱ्यौँ भनेदेखि थाहा भइहाल्छ होइन। त्यसकारण हामीहरूले अलिकति पनि यसलाई ढिलो नगरिकन हामीहरूले नभएकालाई जोगाउनको लागि नम्बर 2 मा के भयो भनेदेखि मान्छेले भोको पेट बस्नु पर्यो। भोको पेट बस्दाखेरि यताबाट पनि मर्ने उताबाट पनि मर्ने, त्यसकारण के गर्ने त भन्दाखेरि हामीले के भनेका थियौँ भनेदेखि जो कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ कृषिमा काम गर्ने, उहाँहरू अलिकति पनि नतालिनुहोस्, आफ्नो काम गर्नुहोस्, सबै गर्नुहोस्। जो इँटा भट्टामा हुनुहुन्छ, जो गिटी कुटेर बस्नु भइरहेछ, उहाँहरू आफ्नो कामहरू एकदम त्यसरी नै गर्नुहोस् होइन। त्यसरी नै हामीहरूले लगाउनु हाम्रो कर्तव्य पनि थियो र उहाँहरूलाई भोकबाट बचाउनु पनि हाम्रो त्यत्तिकै दायित्व थियो। तर अलिकति त्यसमा हामीहरू चुकेको हुनाले, मान्छेहरूले भोकै भएको हुनाले धेरै ठाउँमा यो हाम्रो लकडाउनको अवज्ञा गरेर पनि धेरै ठाउँमा मान्छेहरू बाहिर निस्के, धेरै नारा जुलुसहरू पनि भए होइन। त्यसले गर्दाखेरि यो सङ्क्रमण चाहिँ अलिकति अब भनौँ न हामीहरूको मजबुरी पनि हो, अर्कोतिरबाट हामीहरू अलिकति सरकारले अनुरोध गरेको जुन डिसिप्लिनमा हामीहरू बसेर त्यसलाई मेन्टेन गर्नु पर्थ्यो त्यो नगर्दा पनि यो चाहिँ भएको हो। अब अझै पनि हामीहरू डिसिप्लिनमा बस्नुपर्छ। सरकारले दिएका जति पनि कारणहरू छन्, जति पनि हामीलाई अनुरोधहरू छन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ र अरूलाई पनि त्यही कुरो हामीले सिकायौँ भनेदेखि होइन हामीहरू पनि जोगिन्छौँ। अहिले पनि हेर्नुहोस् तपाईँ बजारमा मास्क नलाउनेहरूको सङ्ख्या कति छ होइन, हात धुने त कुरै छोडिदिनुहोस् होइन। त्यसपछि गएर यो मास्क लगाए पनि कसरी लगाउने भन्ने उनीहरूलाई अनभिज्ञता छ अथवा मास्क पुगेकै छैन होइन। त्यसकारण अब एकदम कोचाकोच गरेर अब हिजो पनि मैले देखेँ टेकु हस्पिटलमा त्यो जचाउन जानेहरूको त्यसमा त नभएकोलाई पनि सर्छ फेरि हुन्छ होइन। त्यसकारण यी सब कुराहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्न पाएदेखि हामीले कन्ट्रोल गर्न नसक्ने भन्ने दुनियाँमा केही पनि छैन। मेरो डिक्सनरीमा चाहिँ असम्भव भन्ने छैन। त्यसकारण म के भन्छु भनेदेखि सरकारको प्रयासलाई हामीले पनि सहयोग गर्नुपर्छ।
यहाँसँगै यहाँको पत्नीमा पनि कोरोना सङ्क्रमण देखिएको थियो, उहाँसँग पनि हामी छोटो कुराकानी गर्छौँ। उहाँको अस्पताल बसाइ र कोरोना सङ्क्रमणको अवधिमा चाहिँ अनुभव कस्तो रह्यो, उहाँको पनि अनुभव सुनौँ। हजुर, यहाँ जुन कोरोना सङ्क्रमण भएर अस्पतालमा बस्नुभयो, त्यसपछि अस्पतालको बसाइ चाहिँ कस्तो भयो, छोटोमा बताइदिनुहोस् न।
नमस्कार। अब अस्पतालमा बस्दा त अलिकति गाह्रो त भइहाल्छ अस्पताल भनिसकेपछि अब हामीहरू गयौँ, तर मलाई सबभन्दा सजिलो के भयो भने हामी दुईजनालाई लाग्यो के लागेको चित्त राम्रो होइन, तर के भने एकजनालाई मात्र भएको भएदेखि मलाई साह्रै गाह्रो हुन्थ्यो होला। हामी दुईजनालाई भएको भएर मलाई एकदम सजिलो ढुक्क भयो। मलाई चाहिँ अलिकति ज्वरो भन्दा पनि खोकी बढी थियो। त्यो खोकीले गर्दा पहिलेदेखि पुरानै खोकी हो, त्यसले गर्दा मलाई अलिकति ज्वरो पनि आयो। अनि मेरो रिङ्गटा लाग्ने, भमिटिङ हुने यस्तो कहिलेकाहीँ कहिलेकाहीँ हुन्थ्यो, मतलब महिना दिन, 2 महिना, 3 महिना। त्यसबेला असाध्यै भमिटिङ पनि भयो, कमजोरी भएँ, त्यस सास फेर्न अलिकति गाह्रो भयो, अक्सिजनहरू चलायो, अनि दबाई एन्टिबायोटिक्सहरू यताउति दिनुभयो। अनि त्यसको सबै चिज दिइसकेको 2-4 दिनपछि चाहिँ मलाई अलिकति राम्रो हुँदै गयो। खाना नरुच्ने सबभन्दा ठुलो कुरो चाहिँ खाना पटक्कै नरुच्ने, अनि त्यो पनि अनि 2-4 दिनपछि त्यो दबाईहरू चलाइसकेपछि अलिकति राम्रो भयो। त्यसले गर्दाखेरि चाहिँ बसाइ त अब हस्पिटल हो, अलिकति गाह्रो त हुन्छ, तर त्यहाँको मान्छे नर्सहरू भयो, डाक्टर साहबहरू भयो, बेला बेलामा आएर सोधिरहने, सबै चिज गर्ने गर्दा हुँदाखेरि चाहिँ सजिलै भन्नुपर्छ त्यो कुरालाई। सबभन्दा सजिलो डाक्टर साहब पनि हुनुभयो। डाक्टर साहब नहुनु भएको भएदेखि सायद म यति लामो दिनसम्म त्यहाँ बस्न पनि सक्दिनँ थिएँ होला, अलिकति गाह्रै हुन्थ्यो होला। अब हामीलाई चाहिँ कस्तो भने घरमै बसे जस्तो पनि भयो, अनि सजिलो भयो, दुईजना भएको भएर सजिलो भयो अलिकति। अब यो कोरोनाको चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ, तर अलिकति म चाहिँ पहिलेदेखि नै बिमारी भएको भएर सायद मलाई अलिकति च्याप्यो। अलिकति आफूलाई चाहिँ मन दह्रो बनाएर बस्यो भनेदेखि चाहिँ र परहेजमा बस्यो भने चाहिँ राम्रो हुन्छ। त्यसलाई आत्तिनु हुँदैन, डराउनु चाहिँ हुँदैन। दबाईहरू टाइममा बाफ लिने, सबै चिज गर्ने गर्नुपर्छ, डराउनु हुँदैन। त्यसले गर्दा राम्रो। अलिकति धेरै च्याप्यो भने चाहिँ गाह्रो हुन्छ, तर धेरै नच्यापिकन आफूलाई जब त्यो अलिकति शङ्का जस्तो भयो भने जचाइहाल्ने, जचाउने, अनि आफूले चाहिँ सक्दो के के गर्दा फाइदा हुन्छ त्यो चाहिँ जतिसुकै नसके पनि त्यो चाहिँ गर्नुपर्छ।
हजुर, कार्यक्रममा आइदिनु भयो, यहाँहरू दुवैजनालाई धन्यवाद।
ल, धन्यवाद, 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 धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकबिन, आजको कार्यक्रममा हामीले कोरोना संक्रमण भएर निको भइसक्नुभएका वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर भोला रिजाल र उहाँकी पत्नी सररा रिजालसँग कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्य क्षेत्रका विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञसँगको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।